पुष्पकमल दाहालका भाइ नारायण दाहाल के भनेका थिए भने यिनले अब नेपालको झण्डा फेर्नुपर्छ।
ए
यसको बिउ रोप्ने काम पुष्पकमल दाहाल र बाबुरामले गरे। पुष्पकमल दाहाल भनेको भारतका एक नम्बर एजेन्ट हुन्। र मलाई पनि जानकारी के छ भने राजेन्द्र महतो भन्दा भारतका जिम्मेवार मान्छे, लेन्डु दोर्जेको जिम्मेवारी पाएको मान्छे को हो भने पुष्पकमल दाहाल हो। र यिनका कुनै परिवार नेपालमा छैनन्, यिनका सम्धि पनि नेपाली होइनन्, यिनकी छोरी पनि नेपाली होइनन्, यिनको ज्वाइँ पनि नेपाली होइन। सेनालाई लकिरको फकिर भन्नेलाई सलो ढान्नु हुँदैन। अहिलेको कानुन अनुसार उहाँलाई 3 वर्षसम्म र 30,000सम्म जरिमाना। 3 वर्षसम्म भनेको एक दिन पनि हुनसक्छ, 30,000 भनेको 1 रुपियाँ पनि हुनसक्छ।
कसरी?
कानुनै त्यस्तै छ नि त। राष्ट्रिय गान, झन्डा, निशान छापको अपमान वा क्षति गर्न नहुने। कसैले नेपाल वा नेपाल सरकार विरुद्ध घृणा फैलाउने नियतले नेपालको राष्ट्रिय गानको अपमान गर्ने, नेपालको झन्डा जलाउने, बडा महान नेताको प्रचण्डका अर्का मान्छे हो भाइ। सेनाले पनि धेरै धैर्य धारणा गरो। सिकारीले बँदेल मारेर ल्याएपछि के त्यो बँदेललाई पूजा गर्छ र? गर्दैन नि, मासु खाने नै हो नि। हामीहरूलाई हेर्दा चाहिँ काङ्ग्रेस अलग, कम्युनिस्ट अलग देखिन्छन्, यी अलगै होइनन्, एउटै टिम हो। जे परिस्थिति सिक्किममा जे वातावरण बनाइएको थियो नि त्यो वातावरण पनि यहाँ बनाइँदैछ। नेपाललाई गृह युद्धतिर लगेर नेपाली नमारी त नेपाल सकिँदैन नि। यो कोरोना त यिनीहरूलाई दुहुनु गाई हो। जसरी यो व्यवस्था ल्याए त्यसरी नै बिदा गर्नुपर्छ।
बाल्किनजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
नमस्कार।
देशमा जातीयताको, धार्मिक सम्प्रदायताको घटना परिघटना केही वर्ष अगाडि संविधान जारी हुने हुने बेलामा हामीले त्यस्तो हुन्छ कि भनेर देखाएको थियौँ, त्यस्तो लाग्थ्यो हामीलाई। तर पछिल्लो चरणमा फेरि एक दिन अगाडि नेपालको राष्ट्रिय झन्डामा आगो झोसेको, बाहुन छेत्रीलाई भिखारी हुन्, मगन्ते हुन्, मागेर खाने हुन् भनेर भनेको एउटा भिडियो सार्वजनिक भयो, जहाँ वर्तमान प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुरहरूको तस्बिरमा लात्तै लात्ताले हिर्काइएको छ। बाहुन छेत्रीमाथि एक प्रकारले विष वमन गरिएको छ। यसलाई कसरी लिनु भएको छ? मैले यहाँबाट
अब यो के भयो भने 51 साल फागुन 20 गते जस्तो लाग्छ मलाई, माओवादीले यो चाहिँ आन्दोलन सुरु गर्दा रोल्पामा त्यसरी नै राजा वीरेन्द्रको फोटो राखेर त्यो फोटोमा गोली प्रहार गरेर उनीहरूले आन्दोलन सुरु गरेका थिए। त्यसको अहिले दिवस यिनीहरू अहिले पनि मनाउँछन्।
त्यो जनयुद्ध, त्यो त 2052 फागुन 1 गते
जनयुद्धको फागुन 1 गतेको त्यो चाहिँ राजा वीरेन्द्रको फोटोमा चाहिँ गोली हानेर सुरु गरिएको थियो।
त्यो पनि गरेका थिए।
अब यो अहिलेको तपाईँको जुन यो झन्डाको कुरो छ, यो बिउ त्यहीँ रोपिएको। र अलिकति म अगाडि लान्छु तपाईँलाई। जतिखेर नेपालमा संविधान बन्दै थियो, पुष्पकमल दाहालका भाइ नारायण दाहाल पुनर्स्थापित संसदमा अथवा संविधान सभामा यिनी सदस्य थिए। र मलाई अहिले पनि थाहा छ, एबी न्युज टेलिभिजनमा के भनेका थिए भने यिनले अब नेपालको झन्डा फेर्नुपर्छ पब्लिकली, अहिले पनि त्यो रेकर्ड कसैले खोज्छ भने।
ए
अब त्यही शक्ति हो यो। र यसको यो चाहिँ अहिले मकवानपुरमा त्यो छायाङ्कन गरेर गीत गाएको हो, मङ्गल होप भन्ने एउटा वेबसाइट बनाएको रहेछ यिनीहरूले, युट्युब च्यानल।
मङ्गल होपको नामबाट, मङ्गल होप युट्युब च्यानल,
अब सँगसँगै तपाईँ लानुहोस्, यो नेपाल रूपी जुन नक्सामा हाम्रा प्रधानमन्त्रीले केक काट्नुभयो, नेपालको नक्सा बनाउनु भयो आफ्नो जन्मोत्सवमा।
जन्मोत्सवमा, आफ्नो जन्मोत्सव,
फेरि कम्युनिस्टले योभन्दा अगाडि जन्मोत्सव बनाएको मलाई जानकारी छैन, उहाँलाई अहिले नेपालकै नक्सा बनाउनु पर्यो, त्यो केप रूपी नक्सालाई काट्नु पर्यो। त्यो के अर्थ लाग्छ? काट्नु भनेको त्यसलाई बिगार्नु न हो, ध्वस्त गर्नु। नेपाल रूपी नक्सालाई उहाँले ध्वस्त गर्नुभयो र मिलाएर खानुभयो। अर्को सँगसँगै हिजो तपाईँको यो संसदको लोगो नेपालको नक्साको रूप बिगारेर इँटा जस्तो, त्यो नेपालको नक्साको चाहिँ तपाईँको रङ पनि छैन, चाहिँ तपाईँको ढलेको बाङ्गो र नेपालको कुरूप बनाएर यी तिनटै चिजको सञ्चालक एकै ठाउँमा छ।
कुरूप भनौँ न,
यो कहाँ छ भन्दाखेरि 12 बुँदे दिल्ली सम्झौतामा।
जस्तो यो कहाँ लगेर जोड्छु भने म तपाईँलाई सिक्किमीकरण लेन्डुप दोर्जेसँग जोड्छु। यसको इन्ड कहाँबाट हुन्छ त? अन्त्य त हुनु पऱ्यो कहीँ। बिउ रोपेपछि त त्यो फल्छ, गर्भ चाहिँ धारणा गरेपछि त त्यो जन्मिनुपर्छ। यो सिक्किमको लेन्डुप दोर्जेको गर्भ पनि दिल्लीबाट धारणा भएको गर्भ गएर चाहिँ तपाईँको सिक्किम विलयबाट समाप्त भयो। त्यसपछि लेन्डुप दोर्जेको काम सिद्धियो। यो नेपालमा यो देश समाप्त गर्नलाई 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको र माओवादीबाट सुरु भएको यो कुरा अब बिस्तारो प्रकट हुँदैछ। मकवानपुरमा गीतको रूपमा प्रकट भयो। प्रधानमन्त्रीले तेह्रथुममा गएर नेपालको नुक्सी नक्सा काटेर प्रकट गर्नुभयो। के गरेर यो सिद्ध्याउने काम है मेरो, अनि म खान्छु यसलाई भनेर जम्मैलाई बाँड्नुभयो। अर्को हिजो के हो भने जुन संसदमा नेपालको नक्साको रूप बिगारेर त्यो चाहिँ त्यसको जुन डिजाइनर लोगो चाहिँ डिजाइनरलाई पैसा पनि दिनुभयो उहाँले।
लोगो
तर
त्यहाँ अब यस्तो छ नि त, अब यो अलिकति मैले यहाँ जोडिहालेँ त्यो, त्यसपछि म फेरि त्यो झन्डामा फर्केँ होला। यति बेला सरकारले कोरोना महामारी विरुद्ध लड्नुपर्ने बेला भेन्टिलेटर जरुरी छ, भेन्टिलेटर किन्न बजेट छैन भन्छ सरकार, तर त्यो लोगोमा सुन र चाँदीको जलप लाएर एउटा लोगोमा कम्तीमा 5500 रुपियाँ खर्च भएको छ। यो के जरुरी थियो यति बेला, आवश्यक थियो यो?
होइन, यिनीहरू के थियो भने यिनीहरूले देश रूपी एउटा रुख छ नि, यो रुखलाई चाहिँ ढाल्दाखेरि त्यसका हरेकका जरा सिद्ध्याउनुपर्छ। यो पनि एउटा देशको जुन जरा छ नि, रुखको जरा भ्रष्टाचार गरेर अनि यसले एउटा म्यासेज दिनु थियो। किन जरुरी थियो भन्दाखेरि अब नेपाल सिद्धियो है, यसको त नेपालको रूपै छैन भनेर त्यसलाई के हो भने विकृत बनाएर उहाँले बनाउनु थियो, त्यसका लागि गर्नुभयो काम। नभए अहिले कोरोनाको बेलामा लोगो हाल्नुपर्ने, उहाँले संविधानमा तपाईँको संशोधन गरेर अनुसूचीमा हालिसकेका छ। त्यसमा पनि के हो भने ढोङ्गी जसले संविधान सभाले बनाएको संविधानमा कालापानी र लिपुलेख छोडो हृदपूर्वक, कसले छोडेको भन्यो भने संविधान सभाले बनाएको संविधानले छोडो, अनि आएर के हो भने नक्सा बनाएर कागजी नक्सा, अनि देशबाट राष्ट्रवादी नक्कली कुरा छन् नि, कागलाई मयुर बनाइदिने, यो नक्कली काम बाहेक केही होइन। तर यो अघि तपाईँले भेन्टिलेटर किन्न पैसा छैन भन्नुभयो, बजेट छैन।
सरकारले बजेट छैन भन्यो,
योभन्दा अगाडिको 1.5 अरब रहेछ गाडी किन्ने,
5.5 अर्ब।
होइन अगाडिको भन्दैछु, योभन्दा अगाडिको मालेखाको, अहिलेको कुरो यो, अहिलेको कुरो यो। उहाँ मालेखा प्रतिवेदनमै छ 1.5 अरब गाडी किन्ने बजेटका ठाउँमा उहाँले कति गाडी किन्नुभयो भने 6.5 अरबको गाडी किन्नुभयो योभन्दा अगाडिको मालेखा प्रतिवेदनमा। अहिले 6.5 अरब खर्च गरे त अहिले बढाउनु पऱ्यो। अहिले त दुई तिहारको कम्युनिस्टको सरकार छ, कस्ता कम्युनिस्ट छन् भने कहिले गाडीमा खुट्टा नहालेका कम्युनिस्ट छन्, एकचोटि त रहर पुर्याउनु पऱ्यो। अनि के गर्नुभयो भने गाडी किन्ने 5 अरब खोज्नुभयो। अहिले यो संविधान जारी भइसकेपछि नेपालमा गाडी मात्रै 64-65 अरबका किनिएछन्।
ती सबै सिंहदरबारको भित्र
त्यो चौरीमा त एकदम चौरीमा एकदम लथालिङ्ग छन्, डेमोन्स्ट्रेसन गरेका छन्।
डेमोन्स्ट्रेसन गरेर राखे।
जब मैले एउटा लिनु किनो त लगाएर फ्याँकिदियो,
अनि एकचोटि बिग्रियो भने त्यसलाई बनाएर चढ्न मिल्दैन हाम्रो नेपालमा,
मिल्छ, तर तपाईँको त्यो त्यसको मान्छेको इमान्दारी त हुनु पऱ्यो नि। अघि मैले भने नि होइन, त्यो त बिलको त्यो बिग्रिया गाडीको बिल पनि पेस गरेको छ, त्यसको तेल पनि खाइराखेको छ, त्यसको ड्राइभरको पनि पैसा खाइराखेको छ, र ती गाडी चाहिँ लगेर घाँसमा चराइदिएको छ, त्यसको ठाउँमा अर्को गरेको छ।
तर बिग्रिएको बनाएको बिल चाहिँ पेस भइरहन्छ, बिल चाहिँ पेस भइरहन्छ फेरि, तर गाडी
फाइदा कति भयो? त्यो पुरानो गाडीको मर्मतको पैसा पनि खान पाइयो, त्यसको तेलको पनि खान पाइयो, ड्राइभरको खान पाइयो, नयाँ किन्दाको कमिसन खान पाइयो, अनि आरामसँग नयाँ गाडी चढ्न पनि पाइयो।
तेलको पनि खानु पाइयो, ड्राइभरको खानु पाइयो, अनि नयाँ किन्दाखेरि अनि यिनीहरू त्यो सीमा
यो के हो भने देश सिद्ध्याउनलाई आर्थिक अवस्था पनि सिद्ध्याइदिनु पऱ्यो नि। जसरी यो नक्सा के अरे झन्डा डढाइयो त्यसरी मात्रै त देश सिद्धिँदैन नि। देश सिद्ध्याउन के गर्नु पर्यो भने सलह छ नि, जस्तो अस्ति सलह आयो नि, त्यो मकै सिद्ध्याउनका लागि सलह आउनु पर्यो, बाली सिद्ध्याउनका लागि। अनि ती सलहले जम्मै पात पतिङ्गर जम्मै खाइदिनु पर्यो, त्यसलाई ठुटो बनाउनु पर्यो। त्यसैका लागि यो देश सिद्ध्याउनका लागि 844 संसद बनाइयो, 144 मन्त्री बनाइयो, 8वटा राष्ट्रपति बनाइयो, 8वटा प्रधानमन्त्री बनाइयो, 8वटा सभामुख बनाइयो, 8वटा उपसभामुख बनायो।
किन त भन्दाखेरि यी सलहले त खानु त पर्यो नि, खाएर नै सिद्धिन्छ, नभए सिद्धिँदैन। त्यो देश सिद्ध्याउनका लागि यो यताबाट सिद्ध्याउने, सलहको रूपमा सिद्ध्याउने एक खालका, यो वैधानिक बाटोबाट सिद्ध्याउँछन्। अर्को चाहिँ अवैधानिक बाटोबाट सिद्ध्याउने, यता तपाईँको पाहाडतिर चाहिँ तपाईँको यो हेटौँडातिर मकवानतिर यी झन्डा चलाउने खालका छन्। तराईतिर के हो भने अर्को सिके राउत छ, अर्को सिके राउतको आए तर उनीहरू आफ्नो ड्युटी छोडेका छैन।
त्यसलाई त ल्याइसके त राजनीतिक मूलधारमा ल्याउने यिनै के
अब त्यो सिके राउतको पछाडि बाबुराम पनि पुगे। यी जता मालिकले जता सरुवा गर्छ यी त्यतै जान्छन्। त्यसैले के हो भने जसरी 12 मतलब सिक्किम लेन्डुप दोर्जेले समाप्त पारेपछि त्यहाँ सिक्किम स्वतन्त्रताका नाममा एक शब्द उच्चारण भएन। नेपालमा पनि ठ्याक्कै बिउ एकै ठाउँको, अब यहाँ पनि त्यो समाप्त पार्ने बाटा चाहिँ हरेकले आफ्नो ठाउँबाट काम गर्नु पर्यो नि। लोगो बिगारिदिने लोगो बिगारिदिनु पर्यो, भ्रष्टाचार गर्नेले भ्रष्टाचार गरिदिनु पर्यो, कोरोनाको यत्रो महामारी छ भेन्टिलेटर नल्याइदिनु पर्यो, आइसियु नहालिदिनु पर्यो, अनि अनावश्यक गाडी किनिदिनु पर्यो। अनि जनताका मनमा के हुनु पर्यो भने यो स्वतन्त्र देश नचल्ने भयो। अब हाम्रोतिर त कोही नेतै रहन्छन् देश चलाउने, आर्थिक स्थिति पनि पुगेन, भेन्टिलेटर पनि छैन, आइसियु पनि छैन, न्याय पनि छैन, विकास पनि छैन, बरु यो त अरू देशमा गएर गाभिनु पर्यो। जे परिस्थिति सिक्किममा जे वातावरण बनाइएको थियो नि त्यो वातावरण पनि यहाँ बनाइँदैछ, त्यसका लागि यो काम गरिँदैछ।
तर लोगो बिगार्नेले स्वीकारे, लोगो बिग्रियो, अब नयाँ बनाउने भनेर चाहिँ
ठिक छ त, बिगार्न त अहिले लेन्डु दोर्जेले पनि स्वीकार हो नि। अहिले जब लेन्डु दोर्जेले सिक्किम विलय गरिसकेपछि के भन्नु पऱ्यो भने एक गल्ती पो भएछ
गल्ती भइसकेपछि, जबकि त्यहाँबाट फर्किने
भइसकेपछि यसलाई सिग्नल दिएको हो, यो खालि सिग्नल हो। यो लोगो बिगारेर देख्न जाँदैन नि, तर सिग्नल एकै दिन भन्नुहोस् त, कहिल्यै प्रधानमन्त्रीले तपाईँको 46 सालदेखि पावरमा छन् नि अहिलेका केपी शर्मा ओली, एक दिन केक काट्नु परेन उनलाई जन्मदिन मनाउनलाई। योभन्दा अगाडि पनि प्रधानमन्त्री भएको थियो नि, त्यतिखेर पनि जन्मदिन थियो नि। यही सालमा चाहिँ किनभने लगेर आफ्नो चाहिँ यी तेह्रथुममा गएर के काट्नु पर्यो,
भने तेह्रथुममा काटिएको केक र मकवानपुरको बागमती गाउँपालिकामा जलाइएको झन्डाको तारतम्य नेक्सस मिल्छ?
मिल्छ। दुइटै 12 मध्येबाट सुरु भएका दुइटैले उनले झन्डा रूपी काटेर यो देश सिद्ध्याउँछु भनौँ, उनले केक रूपी काटेर यो त मैले खाने चिज हो, म सिद्ध्याउँछु, यसलाई विघटन गर्छु, काट्छु काट्छु भने के सिद्ध्याउँछु भने होइन। तपाईँले कुखुरा काट्छु भन्नुभयो भने त्यो कुखुरा बचाउँछु, यो कुखुरालाई धेरै चल्ला दिन्छ, यसलाई संरक्षण गर्छु भने हो होइन नि। प्रतीक बनाइयो उहाँले, नेपालको नक्साको प्रतीक बनाउनु भयो, अनि के गर्नुभयो भने काटेर बाँड्नुभयो।
तर जसले झन्डा जलाएका छन् तिनीहरू त स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिर, प्रचण्डको तस्बिर, शेरबहादुरको तस्बिर थुथु गर्दै च्यातेर फालेका छन् नि त, तिनीहरूतिर त नहाल्नु,
हो त्यस्तो होला। ऊ 12 बुँदे जस्तो सिक्किमको जस्तो चाँडो गर्नुपर्ने ड्युटी थियो होला नि त, चाँडो नगरिदिएको पनि त उनीहरूलाई होला नि त तपाईँको ऊ रिस। जति संविधान सभाले नै सिक्किममा देश विलय गरो, यहाँ त संविधान सभाले विलय नगरे यति लामो समय आइसक्यो, त्यसको झोँको ड्युटी पुरा नगरेको कारवाही गर्छ नि, नसेदिन्छ नि
त्यसको झोक हो त्यो। त्यहाँ एउटा भनाइ पनि सार्वजनिक गरिएको छ, एउटा भिडियो जस्तो, एउटा भिडियोमा कोही बोलेको जस्तो, त्यो गीतको नामै देशद्रोही छ। त्यो जुन गीतको त्यहाँ छायाङ्कन भयो त्यो गीतको नामै देशद्रोही छ। त्यहाँ एउटा बाहुन छेत्री भनेका मगन्ते हुन्, भिखारी हुन्, यिनीहरूको यो भूमि होइन, यिनीहरू अर्कै ठाउँबाट यहाँ चाहिँ आएका भगुडा भागेर आएका हुन् कहीँबाट, यहाँको खास आदिवासी त हामी हो भनेर बाहुन छेत्रीलाई द्वेष फैलाउने गरी बोलिएको छ।
होइन।
यो किन गरियो?
त्यो किन बोलियो भने मैले भने नि, एउटा कस्तो छ भने नेपाललाई गृह युद्धतिर लगेर नेपालमा संयुक्त राष्ट्रसङ्घको सेना ल्याउनु छ, ती मङ्गोल खालका मान्छे जसले गर हो र यसलाई यो सरकार वास्तवमा सिरियस छ, यसलाई कारवाही गर्न ऊ तयार छ भने यसको जरामा गएर अनुसन्धान गर्नुपर्छ।
फेरि सबै नेता बाहुन छेत्री छन् अहिलेका, कहाँ हो के हो त्यो भनेर कसरी?
के जरो के हो भने यसको पछाडि को छ, यिनीहरूको आर्थिक स्रोत के हो, यिनीहरूको चाहिँ के हो भने टेलिफोन चाहिँ तपाईँको सम्पर्कमा कसले सम्पर्क गर्छन्, ती चिजहरू को को हुन्, त्यो जम्मैलाई अनुसन्धान गर्नुपर्छ, अनि मात्रै यो कुरो खुल्छ।
खालि यिनीहरूलाई ल्याएर थुनेर मुद्दा चलाइदिएर त्यति मात्रै होइन, यसको जरोमा जानु पर्यो।
थुनिसक्यो, त्यहाँ पक्राउ गरिसक्यो। अब नि तपाईँले भनिदिनुहोस्, यसको जरो राष्ट्रिय शक्ति हुन सक्छन्, अन्तर्राष्ट्रिय शक्ति हुन सक्छन्, अथवा हिजो जति बेला द्वन्द्व भर्खरै चाहिँ द्वन्द्वलाई चाहिँ न्यूनीकरण गरेर शान्ति प्रक्रियामा हामी जाँदाखेरि युरोपेली युनियनहरूको यहाँ जातीयता द्वन्द्व भड्काउने गतिविधि त हामीले देखेकै हो नि। धन्न तिनीहरू अहिले छायामा परे, अहिले तिनीहरू शक्तिमा छैनन्। कतै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले नै त्यहाँ मलजल गरे हुनसक्छ। तपाईँ के देख्नुहुन्छ?
होइन, यसो यसको बिउ रोप्ने काम पुष्पकमल दाहाल र बाबुरामले गरे। किन? हिजो हरेकलाई तपाईँको घर हरेक जातिलाई राज्य दिन थाले, राजा बनाइदिए। यो सायद तामसालिङ प्रदेश होला, तामाङ राज्य तामसालिङ।
तामसालिङ हो,
पहिले पहिले हामी जाँदाखेरि हेटौँडामा जाँदाखेरि तामसालिङ राज्यमा तपाईँहरूलाई स्वागत छ भनेर द्वार हुन्थे। अब तामसालिङ राज्य त भएन। काठमाडौँमा नेवार राज्य सुरु भयो, तराईमा मगर चाहिँ तपाईँको तराई त पश्चिमतिर थरुहट राज्य सुरु भयो। यसको बिउ बोर्ने मान्छे माओवादी हो। त्यही बिउ अहिले के हो भन्दा फुल्दैछ, फल्दैछ। अब त्यो काम यिनले सत्तामा आएर देश लुटेर माथिबाट जस्तो घर दुई किसिमले भत्काइन्छ। एउटा बाहिरबाट डोजर लाएर भत्काइन्छ, जोसित डोजर छैन त्यसले चाहिँ घरभित्र छिरेर धुरीमा चढेर धुरीबाट उधार्दै आउनुपर्छ, पढाउँदै आउनुपर्छ। अब एउटा टिम चाहिँ धुरीबाट चाहिँ तपाईँको घरभित्र छिरेर धुरीबाट फुटाउन थालो। कसरी फुटाउन थालो? के काट्न थालो? नेपालको नक्सा, लोगो बिगार्दिन थालो, नागरिकता बारम्बार मारिदिन थालो, व्याप्त भ्रष्टाचार गर्न थालो। मान्छेलाई चाहिँ के भने कोरोनाको कारणले मृत्युवरण गर्नु पर्न सक्छ, भेन्टिलेटर र औषधि र आइसियु छैन। जताबाट भए पनि नेपाली मार्ने। 17,000 पहिले त बाह्र बुँदेबाट माओवादीले मारो, नेपाली नमारी त नेपाल सकिँदैन नि। अब कोरोनाले मारिदिनु पर्यो, औषधि गर्ला भनेर भेन्टिलेटर नल्याइदिनु पर्यो, गाडी चाहिँ किन्नु पर्यो, हेलिकप्टर किन्नु पर्यो। 1.5 अरबको राष्ट्रपतिलाई 81 करोडको चाहिँ कार्पेट किन्नु पर्यो, 80 लाखको बाथरुम बनाउनु पर्यो। तर के छ भने भेन्टिलेटर किन्न चाहिँ पैसा छैन, त्यो चाहिँ माग्नु पर्यो फेरि भारतीयले। कहिले भारतीयले अस्ति 10वटा दियो। अर्को कथा मैले फेसबुकमा हेर्दै थिएँ, 4-5 जना युवा छन् अरे 100 जना भेन्टिलेटर दिने, तर सरकारसँग पैसा छैन। किनभने त्यसले त नेपाली बाँच्छ
नेपाली बचाउनेमा सरकार लागेको छैन
छैन। किन को छ त सरकारमा भन्दाखेरि 17,000 मान्छे मार्ने छ सरकारमा, टाउको काटेर आन्दोलन गर्ने छ सरकारमा। नेपाली मारेर नेपालको हित हुन्छ? नेपाल के अरे लोकलाई मारेर लोकतन्त्र आएको छ नेपालमा, लोकलाई मारेर लोकतन्त्र हुन्छ?
भने यो झन्डा जलाउनेहरूको बिउ प्रचण्ड बाबुरामले रोप्या भनेर।
प्रचण्ड बाबुराम र यो बाह्र मुद्दे दिल्ली सम्झौता यो के का लागि हो त भन्दाखेरि नेपालमा गणतन्त्र पनि त्यसैका लागि हो, सिक्किमीकरणका लागि।
अब नि
एकछिनलाई भोलि यो कथम कदाचित यो देश सिक्किम भयो भने यी झन्डा जलाउने पनि हुँदैनन्, कोही एउटा निस्किँदैन यो देश स्वतन्त्र देश हो भन्नुपर्छ भनेर जम्मै मुख्यमन्त्री यो चुनाव लड्न जान्छन्। त्यहाँ पनि सिक्किममा पनि नेपालीमा मूलका मान्छे थिए, भारतले सुरु गरेको आन्दोलन थियो। यहाँ पनि नेपाली नै मूलका मान्छे हुन्, भारतले सुरु गरेको आन्दोलन। यसको लक्ष्य कहाँ हो त भन्दाखेरि सिक्किम रूप पनि मिल्छ र भारतको के भने योजना पनि मिल्छ। इन्दिरा गान्धीले बनाएको प्लान रलाई दिएको योजनामा नेपाललाई पनि सिक्किमीकरण गर्नुपर्छ। त्यही योजनाकारले यो बाह्र बुँदे दिल्ली सम्झौता गराउँछ र माओवादीलाई तपाईँको के हो भने ज्वाइँ पाले जसो पाल्छ। तिनका जिम्मेवार मान्छेले भन्छन् यी त हामीहरूले पालेका हुन्, के कामका लागि पाले? त्यो नेपालीको हित गर्नलाई पाले? लेन्डु दोर्जे हिजो किन पालिएको थियो? सिक्किमलाई हित गर्न पालिया रहेछ। हिजो सिक्किममा संविधान सभाले राजा किन फ्याँकेको रहेछ? त्यो देशको हित गर्नलाई फ्याँकेको रहेछ? होइन रहेछ, त्यो देशको अहित गर्न फ्याँकेको रहेछ नि। यहाँ पनि ठ्याक्कै त्यही परिस्थिति हो। देशलाई अहित गर्न, यो देशलाई सिक्किमीकरणको बाटोमा, मैले एकतिरबाट मात्रै भनिनँ, हरेकतिरबाट यो देश रूपी जुन हाम्रो चाहिँ नेपाल छ नि, त्यसलाई आक्रमणै मात्रै भइरहेको छ।
तर यो विदेशी शक्तिको पनि हात छ भनेर कतिपयले भन्छन् होइन।
त्यो त सिधासिधी क्रिस्चियनिटी हो नि,
यो झन्डा जलाउने, हिजोदेखि तपाईँले बिउ रोप्ने, त्यो त सबै थाहा हुँदै आयो।
त्यो त भन्दै भनेर नि क्रिस्चियनको हात छ, पश्चिमाको हात। माओवादीको जन्म भनेको पश्चिमाबाट भयो। अहिले माओवादी सहित आएको चाहिँ कम्युनिस्ट पार्टीको प्रधानमन्त्री राम भक्त भइरहेछ, राम मन्दिर बनाउँछ, बनाउने आदेश दिन्छन्।
तर त्यही पार्टीको मान्छे तपाईँको चाहिँ अर्को अध्यक्ष के थियो भने पहिले मन्दिर भत्काउने थियो। मन्दिर के के माओवादीले गरो, मन्दिर भड्कायो, यहाँका स्कुल भत्कायो, यहाँका सुरक्षा निकायका तपाईँको चौकी भत्कायो, टुप्पी काटो, धर्मग्रन्थ जलायो, अनि के गरो भने ती तपाईँको रक्सी खानेलाई कारवाही गरो।
टुप्पी काट्यो, धर्मग्रन्थ जलायो।
अहिले सबभन्दा बढी एक बोतल रक्सी नभइकन पुष्पकमल दाहाललाई राति निद्रा लाग्दैन, सिँगै एक बोतल चाहिन्छ। त्यो प्रष्ट कुरो छ। अर्को तास खेल्नेलाई तास निल्न लाग्यो। काठमाडौँका जम्मै जुवाघर अहिले जम्मै माओवादीका कब्जामा छन्, जुवाघर जति। नौटङ्गी सुरुङ युद्ध गरो, के गरो निस्को, यो देशको सबभन्दा द्रोही भएर निस्को। अहिले मैले कहीँ पढ्दैछु एकजना जिम्मेवार मान्छेले पुष्पकमल दाहाल भनेको भारतका एक नम्बर एजेन्ट हुन्। र मलाई पनि जानकारी के छ भने राजेन्द्र महतोभन्दा भारतका जिम्मेवार मान्छे, लेन्डु दोर्जेको जिम्मेवारी पाएको मान्छे को हो भने पुष्पकमल दाहाल हो। र यिनका कुनै परिवार नेपालमा छैनन्, यिनका सम्धि पनि नेपाली होइनन्, यिनकी छोरी पनि नेपाली होइनन्, यिनको ज्वाइँ पनि नेपाली होइन, जम्मैमा यिनीहरूको पनि भारतीय हुन्। यिनका हरेक छोरी ज्वाइँ छन् नि, ज्वाइँ जम्मै भारतीय हुन्। अहिले 17 जनाको परिवार नेपाल लुट्दैछ। यिनको उद्देश्य नै के हो त भन्दाखेरि यो देशलाई सिक्किमीकरण गर्ने अनि मुख्यमन्त्रीको चुनाव लड्ने,
हिजो गिरिजालाई पनि त्यही भन्नुहुन्थ्यो नि तपाईँले, त्यो त भएन त, खै पुरा।
त्यही हो त। के गरौँ त, मरे चाँडै मरे, बिगारे नि त, त्यस त बिगारे नि, एकैचोटि त मर्दैन नि मान्छे भने, बिस्तार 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 नमार्ने हो। भयो त। हिजो उहाँहरूले भने बमोजिम ल स्वर्ग भयो, संविधान सभा आएपछि स्वर्ग हुन्छ भन्थे। नेपाल विकास खालि यही संविधान सभाले भएन, अधिकार हुन्छ, रोजगार पाउँछ, शिक्षा फ्री, जम्मै थोक फ्री। के भयो फेरि? बेरोजगारलाई रोजगार मात्रै भयो।
अब झन्डा जलाउनेमा क्रिस्चियनिटी र पश्चिमाको हात छ तपाईँले भन्नु,
माओवादी पनि हो यो।
तर उनीहरूले त कारवाही गर्यो त, यो सरकारले त पक्राउ गर्यो।
सर गर्न त पर्यो नि त, कानुन कि छोडेर हिँड्नु पऱ्यो, नभए कानुन बनाए त कारवाही गर्नु परेन।
अब तपाईँ कानुन
तर कारवाही कस्तो गर्छ? नक्कली कारवाही हुन्छ, यसको गहिराईमा पुगिँदैन, त्यसका जरा खोजिँदैन, खालि दुनियाँलाई देखाउनका लागि। अनि पछि फैसला गर्दा 6-8 महिना जेल राखेर यिनीहरूलाई छोडिन्छ।
अब नि तपाईँ कानुनको पनि ज्ञाता, नेपाली झन्डाको जलाउने अथवा देशद्रोह गर्ने, देशद्रोह हो नि त एक प्रकारको।
कानुनमा त अहिले जात जात
ल कानुनी व्यवस्था के छ,
अहिलेको कानुन अनुसार उहाँलाई 3 वर्षसम्म र 30,000सम्म जरिवाना। 3 वर्षसम्म भनेको एक दिन पनि हुनसक्छ, 30,000 भनेको 1 रुपियाँ पनि हुनसक्छ।
कसरी
कानुनै त्यस्तै छ नि त, ए लेखेकै छ नि त तपाईँको, कसरी सजिलो छ यो त।
भने सजिलै रहेछ त।
त्यसैले देश सिद्ध्याउनलाई भने नि तपाईँले, ए म कानुन पढेरै सुनाउँछु नि तपाईँलाई।
के छ कानुन एकचोटि भन्नु झन्डा जलाउनेलाई है?
राष्ट्रिय गान, झन्डा, निशान छापको अपमान वा क्षति गर्न नहुने। कसैले नेपाल वा नेपाल सरकार विरुद्ध घृणा फैलाउने नियतले नेपालको राष्ट्रिय गानको अपमान गर्ने, नेपालको झन्डा जलाउने, त्यसको जानाजानी अपमान गर्ने वा सार्वजनिक नैतिकता, शिष्टाचार वा सदाचारको दृष्टिकोणले प्रयोग गर्न नहुने ठाउँ वा वस्तु वा अवस्थामा त्यस्तो गान, झन्डा वा नेपालको निशान छाप प्रयोग गर्नु हुँदैन। उपदफा 1 बमोजिम कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म, कति हो 3 वर्षसम्म भनेको एक दिनदेखि 3 वर्षसम्म, छैन छैन, एक दिन पनि हुन सक्छ।
3 वर्षको छैन, 3 वर्षसम्म भनेको एक दिनदेखि 3 वर्षसम्म।
वा त्यो पनि 3 वर्षसम्म कैद वा 30,000 वा 30,000मा 1 रुपियाँ पनि हुन सक्छ।
वाह
त्यसैले कानुन सजिलो छ त, बनाउँदै यिनीहरूले बनाएको होइन त, आउँछ त उनीहरूकै मान्छे हुन् नि, विवादै छैन नि।
कति सजिलो त। अनि यिनीहरूलाई पहिल्यै थाहा थियो झन्डा जलाउने आउँछन् भोलि यस्तो, त्यही भएर सजिलो बनाए,
सजिलो बनाइदियो। भोलि अदालतले हेर्नु, अहिले चाहिँ यसो जनताको दबाबको कारणले यी मान्छे मुद्दा चल्छ, भोलि अदालतले तारिकमै छोडिदिन्छ। पछि सजाय हुँदा यिनीहरूलाई महिना जति अहिले यो अनुसन्धान गर्दा 25 दिन बस्छन् नि, त्यो पनि नगर्न सक्छ।
भोलि नेता भएर निस्किन्छ।
ए यी त बडा महान नेताको प्रचण्डका अर्का मान्छे हो भाइ प्रचण्ड, यी त प्रचण्ड जस्तै एकदम गुणगर महान नेता भएर आउँछ नि।
तर हुनुपर्ने कारवाही चाहिँ के थियो त ल भन्नु?
अब झन्डा जलाउने, देशको चाहिँ विखण्डन गर्नेलाई त जन्म कैद हुनुपर्छ। देशलाई जसले अपमान गर्छ, फेरि उहाँहरूले बनाएको यो, हामीले बनाएको होइन, उहाँहरूले बनायो नि यो सबको संविधान त माओवादी सहितले बनाएको हो नि यो कानुन त।
अब संविधानमै छैन,
तर बनाउन चाहिँ बनाए, तर यति कमजोर बनाए नि कसको केही अर्थै छैन। अरू देशमा जानुहोस् त फाँसी दिन्छ, देशको तलमाथि गर्न पाइन्छ?
फाँसी दिन्छ।
पाइँदैन नि। त्यसमा पनि गलत उद्देश्यका लागि आफ्नो कुरो व्यक्त गर।
अब के फेरि जातीय द्वन्द्वको सुरुवात हुन थाले हो नेपालमा?
होइन, तोड्न चाहिँ ल्याउने पश्चिमाले अर्को अरू जम्मै कुरा सिद्धिए, अब अर्को जातीय द्वन्द्व बनाएर नेपालमा तपाईँको संयुक्त राष्ट्रसङ्घको सेना ल्याउने, नेपाललाई अफगानिस्तान बनाउने खेल हुँदैछ।
त्यहीको प्रारूप हो यो।
त्यो प्रारूप यही हो र सायद यो अब कसरी अलिक बढ्न पनि सक्छ यो।
अब यिनीहरूको विरोधमा फेरि ती जातीय यिनका अब आन्दोलन आउलान्,
त्यो त दुइटै जानु, ताली त यो ताली त एक हातले बढ्दैन नि, अर्को हातले पनि ताली बढाएपछि नि आवाज आउँछ, अनि आन्दोलन हुनसक्छ त स्वाभाविक हो, स्वाभाविक हुनसक्छ।
अनि आन्दोलन होला, द्वन्द्व होला, द्वन्द्व हुनसक्छ।
त्यो उनीहरूकै मान्छेले गर्छन् यो काम,
भनेपछि अब सरकारले त चनाखो भएर यसलाई नियन्त्रण गर्नुपर्छ।
होइन? त्यो सरकारको उद्देश्य पनि त त्यही हो नि। सरकार पनि त चाहिँ नेपालको नक्सालाई केक काट्ने मान्छे छ।
अब नेपालीले कसरी जोगाउने, तपाईँ हामीले कसरी जोगाउने?
अब त्यो त नेपाली जनता सडकमा आउनुपर्छ। 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका कुनै पनि संरचना, व्यक्ति, पार्टी, संविधानले अब यो देश चल्दैन। यो खालि भ्रष्टाचारका लागि, यो देश समाप्त पार्नका लागि, विदेशीलाई नागरिकता दिनका लागि, देशका तमाम जम्मै चाहिँ तपाईँको चाहिँ निकाय, स्वतन्त्र निकायहरूलाई समाप्त पार्नका लागि र हरेक पद बिक्रीका लागि पैसा दिनुहोस्, पद किन्न पाइन्छ, अनि त्यहाँ जे पनि गर्नुहोस् तपाईँ।
अब ठिक छ, अब हामी अहिलेको समसामयिक राजनीतिमा थोरै चर्चा गरौँ। तपाईँ हामीले यहीँ कुरा गरेका थियौँ दीपक भट्ट, जो चाहिँ विदेशी कम्पनीका एजेन्ट र त्यो पनि कालो सूचीमा परेका विदेशी कम्पनीका एजेन्टलाई लगानी बोर्डको सिइओ बनायो भनेर तपाईँ हामीले चर्चा गरेका थियौँ। अदालतले केही दिन रोक्यो पनि, फेरि अदालतले चाहिँ अन्तरिम आदेश जारी गर्न अस्वीकार गर्यो।
रोको भने खोलिदियो। यो त उनीहरूकै अदालत हो।
भनेपछि अब के
यो त के हो भने तपाईँको हिजो 2 गते होला, भदौ 2 गतेको कान्तिपुर पत्रिकामा यी भट्ट दाजुभाइ र एकजना कणेल दाजुभाइको सविस्तार समाचार छ। यो माओवादी र एमाले मिलाउने पनि यिनै दुईजना व्यापारी, भट्ट दाजुभाइ र कणेल। कणेलको चाहिँ यहाँ यो माइतीघरतिर कता घर रहेछ। त्यसपछि तपाईँको यो को प्रधानमन्त्री हुने पनि उनीहरूकै घरमा तय भएको रहेछ। अनि एमाले र चाहिँ तपाईँको यो चाहिँ माओवादीको बिचमा विवाद हुँदाखेरि तिनै भट्ट दाजुभाइ चाहिँ उसकामा प्रचण्डकामा जाँदा रहेछन्। अब तिम्रो माग के के हो, के के गर्दी मिल्छ भनेपछि लेख्न मान्दा रहेछन्। त्यो जम्मै पत्रिका समाचार छ।
ए भनेपछि राजनीतिले व्यापार गर्ने हो कि व्यापारीले राजनीति चलाउने हो?
होइन व्यापारी होइन, व्यापारी भन्दा पनि अहिले त तपाईँको यो एकजना सचिव विमल कोइराला, डाक्टर विमल कोइराला मुख्य सचिव भइसकेका, उनको अस्ति एकजना एक ठाउँ मैले इन्टरभ्यू हेरेँ। अनि के भन्छन् भने पहिले पहिले राजनीति व्यापारीकरण मात्रै थियो, अहिले चाहिँ डाकाकरण भयो, डकैती भयो,
त्यसैको सङ्केत हो।
त्यसैको रूप हो यो। र सिद्धान्त केही होइन। अब नेकपा मिलिसक्छन्, अब मिल्छ, केमा मिल्छ?
तर तपाईँले त मिल्ने त छाँटकाँटै देख्नु भएको थिएन।
होइन, यो इन्डियाले मिलाइदियो। किन भन्दाखेरि यहाँ केमा विवाद रहेछ भने सूर्यबहादुर थापा प्रधानमन्त्री भएका बेलामा भारतको नेपाल स्थित राजदूतावासलाई नेपाल सरकार सरहको हैसियत दिएर आयोजना सञ्चालन गर्न र छनौट गर्न र लगानी गर्न छोडिदिएर रहेछ 5 अरबसम्मको।
5 अर्ब कि कतिको
अहिलेको यो म्याद सकिएर खड्ग ओलीले म्याद थपेर हिँड्छन्।
थप्दिए अस्ति भर्खर, त्यसपछि मिल्यो।
अस्ति म्याद थपिदिए, म्याद थपिदिएपछि प्रधानमन्त्रीसँग पनि कुरो भयो, भारतीय जुन रोकिएका टेलिभिजन च्यानल पनि खुले, अहिले ती च्यानल रोकिएका छैनन्। भारतको चाहिँ तपाईँ र नेपालको भारतको दूतावास र हाम्रो चाहिँ इपिजी भन्ने केमा यिनीहरूको मिटिङ पनि भयो, अब सब आइस ब्रेक भइसक्यो।
त्यो इपिजीसम्म नि भयो, त्यो आइस ब्रेक भयो भनेको।
केमा अड्केका रहेछ त भन्दाखेरि त्यही म्यादमा अड्केका रहेछ। त्यति मात्रै होइन, मेरो सूत्रले भनेअनुसार हाई ड्याम दिन्छु भनेको छ, कोशी हाई ड्याम।
ए
यो पनि यो अहिले जाँदैछ, यसमा मिलो दिने सहमतिमा नेकपा मिलो।
त्यो त्यसमा मिल्यो, कोशी हाइड्याम भारतलाई दिने सहमतिमा नेकपा मिल्यो,
किन मिले? नेकपाको झगडा के हो त भन्दाखेरि यिनीहरूको सैद्धान्तिक झगडा होइन, एउटा बँदेल यिनीहरूले मारेर ल्याएको थियो, खड्गजीले बँदेल चाहिँ एक्लै घरभित्र राखेर अरूलाई निकालिदिए, बँदेलको मासु दिएनन्। अनि अरूले के भने भने यो बँदेल मार्ने काममा त हाम्रो पनि श्रम परेको छ, यो बँदेलको मासु तिमीले मात्रै खाने होइन, यो मासु मलाई पनि चाहिन्छ। अहिले मासुको भागबन्डा गर्नलाई 6 जनाको समिति बनो, कार्यदल बनो।
कार्यदल बन्यो,
अब यसले के गर्छ भने यो राज्य रूपी चाहिँ बँदेलको मासु बाँड्छ,
बिला लाउँछ।
भाग लाउँछ। त्यो भागमा अहिले शेरबहादुर पनि पर्छन्, शेरबहादुरतर्फ भाग परेको फेरि उनले पुरै खान पाउँदैनन्, उनले फेरि पौडेललाई पनि भाग लाउनुपर्छ त्यो भाग। अब अहिले के हो भने पदरूपी भागलाई संवैधानिक अङ्ग खाली छन्, मन्त्रीमण्डल रिसफल हुन्छ, अख्तियारका प्रमुख, संवैधान, धेरैवटा 100-150 पद खाली छन्। त्यो पदको दर्जा अनुसार त्यो चाहिँ तपाईँको बनेल मार्नेको सहमति अनुसार जसले जति श्रम परेको छ त्यो दर्जा अनुसार बाँडफाँड हुन्छ।
त्यसैमा कुरो नमिल्ने,
त्यसैमा कुरो मिलेर विधि र प्रक्रिया भनेको मासु बाँड्ने, कसैलाई हड्डी हड्डी पर्ला, कसैलाई अलिकति याकुलो मात्रै पर्ला, थोरै पर्ला भनेर विधि र प्रक्रियाले बाँडौँ है।
कसैलाई थोरै पर्ला।
जसको जति श्रम परेको छ त्यही अनुसारको भाग पाउनुपर्छ भनेर यो 6 जनाको अहिले टिमले यो बाँडफाँड गर्छ।
अब नेकपाभित्रको आन्तरिक कलह सकियो, अब पद बाँडफाँडले सकियो भारत।
सकियो पद बाँडफाँड र भारतलाई तपाईँको 3 वर्षको नेपाल सरकार सरहको हैसियत दिएको
अनि के यत्रो रोइलो देखाएका त, कहिले के गरे कहिले के गरे, यहाँ त अनेक गरे त।
के हो यो उयो हो, अरे गर्ने सुरुङ युद्ध नि त हो नि। असमान सन्धि सम्झौता खारज गर्ने, भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद
भनेपछि अर्को नाटक छताछुल्लो भयो। अनि केपी ओलीले नि भारतप्रति त्यसरी चाहिँ केपी ओलीले दुत्कारे, त्यसरी बोले, राष्ट्रवादी साबित भए, अयोध्या र रामलाई नेपालकै बनाइसके, लिपुलेख लिम्पियाधुरा कालापानी ल्याइसके, सारा गरे, लोगो बनाए, प्रधानमन्त्री मोदीसँग बोलचाल बन्द जस्तै थियो। अहिले त फेरि सर्लक्क टेलिफोन पनि भयो कुरो।
आयो त फेरि मिलो। त्यो चाहिँ कसो हो भने जति जतिखेर नेपालमा राजनीतिक सङ्कट र परिवर्तन हुन्छन्, हरेक परिवर्तनमा एक एकवटा चिज हामीहरूले गुमाएका छौँ।
अहिले के गुमाइ?
अहिले अघि मैले भन्दैछु नि, एउटा भारतलाई नेपाल सरहको हैसियत दिएर पैसा बाँड्ने र आयोजना सञ्चालन गर्ने त्यो भनेको प्यारलल सरकार हो।
कोशी ड्याम भारतले पनि मान्यता पायो।
भारतको चाहिँ एम्बेसीले नेपाल सरकार सरहको मान्यता पायो, सरकार सञ्चालन गर्ने भयो उसले।
अनि कहाँको राष्ट्रवादी त यी?
यी त यी नक्कली राष्ट्रवादी, यी लेन्डु दोर्जे खालका राष्ट्रवादी। लेन्डु दोर्जे नि कम राष्ट्रवादी थियो।
अब तपाईँहरूले विरोध गर्ने बेला भएन, सडकमा आएर बोल्नुपर्ने बेला भएन यो विषयमा।
पहिलो त कोरोना छ मान्छे, पहिले त ज्यान रहेछ नि मान्छेको सबभन्दा ठुलो। पहिले ज्यान सुरक्षित हुनु पऱ्यो। पर्खिनुहोस् न, अब यो सकिएपछि यो त जम्मै मान्छेले नि हिसाब किताब गरेर बसेका छन् नि। हरेक 10-12 वर्षमा नेपालीले परिवर्तन खोजेको छ। अब परिवर्तनको सङ्घार यहाँको मात्रै होइन, विदेशमा अहिले सुन्नु भएन कुन देशमा चाहिँ तपाईँको प्लेन लिन गएको माली
माली सेना र त्यहाँको राष्ट्रपति र त्यहाँको प्रधानमन्त्रीले जेलमा सेना
होइन, त्यो त चाहिँ सैनिक कुब हो। अर्को तपाईँको हाम्रो नेपाल एयरलाइन्सको प्लेन गएको साउदी अरब, फेरि त खाली आयो।
ए साउदी अरब, साउदी लिन सकेन मान्छे।
अब लिउन दिएन, किनभने क्यान्टोनमेन्ट छैन अरे। भर्खर आएको कोरोना, 6 महिना भयो कोरोना आएको।
मालीको जस्तो हुने सम्भावना कति देख्नुहुन्छ? किनभने मैले यो किन जोडेँ भने जस्तो यहाँ सेनापति र रक्षा मन्त्रीको बिचको एउटा वार जस्तै टसल जस्तै देखिन्छ।
अहिले एउटा के भयो भने,
सेनापतिलाई सेनालाई रक्षा मन्त्रीले लकिरका फकिर भनिसकेपछि यो त राष्ट्रपति त सेनाको परामाधिपति होला, लकिरका फकिरको परामाधिपति त राष्ट्रपति नै हुनुभयो, प्रधानमन्त्री पनि त्यस्तै हुनुभयो भनेपछि यसले द्वन्द्व ल्यायो नि।
अब यो के छ भने अब सेनाले पनि धेरै धैर्य धारणा गरो। यो देशमा, यो देश सेनाले बनाएको देश हो। पृथ्वीनारायण शाहलाई सेनाले सहयोग गरेर, सेनाले एकीकरण गरेर देश, यो देशलाई जथाभावी सेनाले छोड्न सक्दैन। तर के भनौँ भने जनताको भावना बमोजिम ठिकै छ, नेताले गर्छन्, सिङ्गापुर बनाइदिन्छन्, जम्मैले रोजगारी पाउँछन्, नेपाल चाहिँ तपाईँको स्वर्ग हुन्छ भने उसलाई जम्ने थिएन। तर अब जनस्तरबाट के आवाज आउन थालेको छ भने यस्तो व्यथिति भएको अवस्थामा संसारमा का सेनाले चाहिँ तपाईँको चाहिँ कारवाही गर्छ भने नेपालको सेना के हेरेर बसिरहेको छ?
मालीको जस्तो गर्ने सँगै सम्भावना देख्नु,
देशप्रति जिम्मेवार छैन, नागरिकप्रति जिम्मेवार छैन, गाडी किन्न सरकार सक्छ, भेन्टिलेटर किन्न सक्दैन, त्यसप्रति जिम्मेवार छैन, बोल्नु परेन।
सेना बोल्नु पर्दैन।
नभए सेना आएकै काम। हिजो यो सेना माओवादीको आन्दोलनमा पनि लड्न नसकेका सेना हो नि। यो देश यस्तो सङ्कटमा परेका बेला, जनताको स्वास्थ्य सङ्कटमा परेका बेला, मान्छे चाहिँ मर्ने बाँच्ने चाहिँ दोसारमा भएका बेला यो सेनाले के हेरेर बस्छ? अहिले जनताको आवाज र बुद्धिजीवीको आवाज सेनाको भूमिका भएन है। सेना त खालि पैसा कमाउने मात्रै भयो, सरकारको पिट्ठु मात्रै भयो भनेर यसमा आलोचना भइरहेको छ।
अब तपाईँको हिसाबबाट के गर्नुपर्छ भन्ने देख्नुहुन्छ?
अब पहिले त म सेनाभन्दा पनि पहिले नागरिकै उठ्नुपर्छ नेपाली जनता।
त्यो त अहिले गाह्रो छ,
होइन, यो कोरोना सकिएपछि
कहिले सकिन्छ ठ्याक्कै थाहा छैन।
अब यो त केही त कम होला नि। र अहिले सकारात्मक के छ भने अहिले यो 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 व्यवस्थाका सिस्टमका निर्माताले चाहिँ के विचार गरेछन् भने युवा जनशक्तिलाई यहाँ रोजगार नदिएर उद्योग कल कारखाना बन्द गरेर सब बन्द गरेर युवा जतिलाई विदेश लगाइदिने, वृद्ध मान्छेलाई वृद्ध भत्ता दिने, वृद्ध भत्ता दिएपछि भोट हाल्न त्यही आइहाल्छ, विदेश गएका मान्छेलाई भोट हाल्न नदिने, अनि यहाँ राष्ट्र लुट्ने, सडकमा त आउने युवा छैन, बच्चा बच्ची आउने कुरो भएन भन्ने लक्ष्य रहेछ। अहिले यो कोरोनाले 10-12 लाख मान्छे आउँछ अब।
त्यो लक्ष्यविहीन लक्ष्य।
हो सायद यही कारणले होला अहिले प्लेनले मान्छे नली खाली आयो। अब विदेशबाट आएका युवाले त अब यहाँ टेक्न नदिने भए है, अब यी सडकमा आयो भने हाम्रो जागिर जान्छ, हाम्रो व्यवस्था हिँड्छ भनेर खाली प्लेन ल्याउन थाल्यो।
अब ठिक छ, त्यो नागरिक सरकारको कुरा गर्नुभयो तपाईँले, नागरिक आन्दोलनको, त्यो त कोरोनाको पछि त्यो हेर्न पाइएन।
नामगरी आन्दोलन। अब त्योभन्दा बाहेक त अहिले त केही हुनै सक्दैन।
अब अहिले तत्काल सेनाले यो जुन रक्षा मन्त्रीको अभिव्यक्तिको विषयमा कुनै एक्सन ल्याउने सम्भावना छ?
यस्ता चाहिँ तपाईँको सेनालाई लकिरको फकिर भन्नेलाई सलो ढान्नु हुँदैन। लकिरको फकिर रक्षा मन्त्री हो भने रक्षा मन्त्रीलाई नियुक्ति गर्ने प्रधानमन्त्री पनि लकिरको फकिरवाला हो, राष्ट्रपति पनि लकिरको फकिरवालाले रहेछन्। भनेपछि यो देशका सेनाले जसले लकिरको फकिर भन्छ होइन भने इमिडिएट तपाईँको रक्षा मन्त्रीलाई प्रधानमन्त्रीले निकाल्नुपर्छ। त्यो कुरामा प्रधानमन्त्रीको सहमति छैन भने
तर प्रधान सेनापतिले प्रधानमन्त्रीलाई भेटेर यो कुरा सबै भनिसकेपछि पनि प्रधानमन्त्री यो विषयमा नबोल्नुको, मौनता हुनुको रहस्य के?
नबोल्नुको अर्थ के हो भने उनकै निर्देशनमा यो काम भएको छ। सेनामा यति ठुलो दबाब छ भ्रष्टाचारका लागि, चाहिँ यो त रक्षा मन्त्रीका छोराका लागि चाहिँ 5-7 करोडको सल्लाहकार के कुनै ठेक्का पट्टाको झगडा रहेछ यहाँ। सायद उहाँलाई सेनासित चित्त नबुझिया के भने यो चाहिँ ओम्नी छ नि, ओम्नीमा पनि चाहिँ भ्रष्टाचार गर्न सेनाको कारणले पाइएन, सेनाले भ्रष्टाचार गर्न दिएन भन्ने उहाँलाई चोट परेको छ बदला।
त्यसैको बदला
अब यसरी सेनालाई लकिरको फकिर भन्नेलाई प्रधानमन्त्रीले हटाउनुहुन्न, राष्ट्रपतिले नहटाउने हो भने उहाँहरूको पनि सहमतिले यी के हो भने रक्षा मन्त्रीले बोलेका हुन्।
अब प्रधानमन्त्री केपी शर्मा ओली यो सरकार संवैधानिक आयोगमा नियुक्ति गर्ने अधिकार राख्छ, तर प्रमुख प्रतिपक्षी दलका नेता प्रधानमन्त्रीलाई भेट्ने बारम्बार, त्यो पनि राष्ट्रको सवालमा भएको भए जनताले सामान्य रूपमा लिन्थे, तर त्यहाँ गएर संवैधानिक पदको लेनदेनमा वार्ता, एकछिन सुन्नु है, लेनदेनको वार्ता गर्ने। 39वटा संवैधानिक पद खाली छन्, 15वटा चाहियो, त्यो पनि 4वटा प्रमुख सहित भनेर काङ्ग्रेसका सभापतिले त्यहाँ गएर भिख माग्ने, हात थाप्ने गरेको कुरा सुनिन्छ। किन प्रमुख प्रतिपक्षलाई चाहियो? यो त सत्ता पक्षले गरेर खाऊ भनेर दिएछ जनताले, प्रमुख प्रतिपक्षले माग्ने हो र पद भने।
होइन होइन, यस्तो यो के हो भने अघि मैले हरिणको कुरो बँदेलको कुरो गरेँ नि, यो बँदेल रूपी यो राष्ट्र लुट्ने ठाउँमा आइपुग्न काङ्ग्रेसका मान्छेको भनाइ के छ भने तिमीले 17,000 मान्छे मारेर आएका हो र सत्तामा, हाम्रा गिरिजा बाबुले गएर चाहिँ तपाईँको बाह्रमती दिल्ली सम्झौता गरे, सरकारमा बस्दा बस्दै माओवादीसँग तपाईँको चाहिँ यो चाहिँ सेटेलाइट टेलिफोनबाट सम्पर्क गरे, माओवादीले भने बमोजिम फलाना ठाउँमा प्रधानमन्त्री नै थिए गिरिजा, प्रधानमन्त्रीले अनुरोध गरेर प्रचण्डलाई भनेर फलाना ठाउँमा चाहिँ बम पड्काइदेऊ, फलाना मान्छे मारिदेऊ भनेर अनुरोध गरेर, फलानु चौकी हानेर भनेर अनुरोध गरेका।
चौकी हान, फलानु चौकी हान,
यो गणतन्त्र त हामीहरूले ल्याएको हो। त्यसैले यो बँदेलको मासु हामीहरूलाई ठुलो भाग चाहिन्छ।
लोक हाँस भएन, लोक हाँस्ने भएन, जगत हाँस्ने भएन,
यसैका लागि आएका हुन् त, जनताका लागि आएका हुन्। सिकारीले बँदेल मारेर ल्याएपछि के त्यो बँदेललाई पूजा गर्छ र? गर्दैन नि, मासु खाने नै हो नि, लाटाले पनि जान्ने कुरो हो नि। त्यो त हामी नेपाली जनता जान्यौँ न। अहिले शेरबहादुर देउपाको भनाइ के हो भने यो बँदेल रूपी जुन यो चाहिँ शिकार छ, यो शिकारको प्रमुख पात्र भनेको गिरिजा बाबु हुन्।
तिनको चाहिँ बिडो थाम्ने म हुँ।
म हुँ। गिरिजा बाबुले चाहिँ त्यो जम्मै काम नगरिदिएका भए, बाह्रमती दिल्ली नगरिदिएका भए, माओवादीसित नमिलिदिएका भए, आठ दलसँग नमिलिदिएका भए तिमीलाई मारिसक्थ्यो सेनाले, राजाले सिद्ध्याइसकेको थियो कम्युनिस्ट। यो त हाम्रो कारणले आएको। त्यसैले यो मासुको सबभन्दा ठुलो भाग मैले पाउनुपर्छ, त्यही दाबी हो यो।
अब यही कुरालाई लिएर काङ्ग्रेसभित्रका कतिपय मान्छेहरूले हामीसँगै कुराकानीमा भन्छन्, शेरबहादुर देउवाको कारणले हामी नैतिकहीन भयौँ, सरकारसँग माग्छन्, भिख माग्छन्, हात थाप्छन्, अनि हामी फेरि सरकारको विरुद्ध कसरी आन्दोलन गर्नु, सरकारको गैर जिम्मेवारी काम, सरकारको भ्रष्टाचार बेथितिको बारेमा हामीलाई आन्दोलन गर्ने नैतिकतै छैन भनेर दुखेसो गर्छन् कि।
त्यो त यो त यस्तो यो चाहिँ के हो भने एउटै टिम दुई टिम बनेर खेलेका हुन्। एउटै टिम हुने बाह्र बुँदे दिल्ली सम्झौताका टिम हुन्, जसको सृष्टि इन्डियाले माओवादी पनि गरिदियो, गिरिजा प्रसाद कोइराला पनि गरिदियो, एमाले पनि गरिदियो। अहिले खालि दुई टिम मात्रै बनेका हुन्। हामीहरूलाई हेर्दा चाहिँ काङ्ग्रेस अलग, कम्युनिस्ट अलग देखिन्छन्। यी अलगै होइनन्, एउटै टिम हो। एउटा टिम भए त त्यो के गर्नु पऱ्यो भने बँदेलको मासु त खानु पऱ्यो, बँदेल त मारेर यिनीहरूले पनि ल्याएका हुन्। झगडा के हो भने त्यही बँदेलको मासु खाने,
फिला कसलाई पर्ने, हड्डी कसलाई पर्ने।
फिला कसलाई पर्ने। यो जनतालाई चुनाव हो र माधव नेपाललाई चुनाव हारेको मान्छेलाई प्रधानमन्त्री भएको होइन, यो त देखाउने दाँत मात्रै हो, यो चुनावको खेल होइन यो।
तर कोरोना पिक पोइन्टमा पुग्दैछ, महामारीको उग्र रूप लिँदैछ। यति बेला कोरोनाको विरुद्ध कसरी लड्ने भनेर कार्यदल बनाउनु पर्ने हो कि नेकपा पार्टी कसरी मिलाउने भनेर कार्यदल बनाउनु पर्ने
होइन। यो कस्तो छ भने, यो चाहिँ कस्तो छ भने यो गिद्धलाई छ नि, गिद्धलाई कहाँ सिनुपर्छ भनेर हेरेर बसेको हुन्छ। त्यो सिनु परेन भने त खान पाइँदैन। कोरोना त अरू आउनुपर्छ, अरू लुट्नुपर्छ यिनीहरूलाई त। कोरोना दसैँ आएको छ। रक्षा मन्त्रीलाई कोरोनाको हाकिम भएका छन्, ओहो उनको चकिलो छ अनुहार। अहिले गृहमन्त्री भन्न थालेछन् फेरि। अहिले म सामाजिक सञ्जालमा न्युज देखेको छु। यो चाहिँ के ऐनमा त के प्राकृतिक के दैवी प्रकोप ऐनमा त हाकिम त गृहमन्त्री हुनेछ, प्रधानमन्त्रीले ऐनको विपरीत रक्षा मन्त्री बनाउन पाउँछन्, त्यो खाने त मेरो काम हो भन्ने समाचार आउन थालेको छ। गृहमन्त्री यो खाने ठाउँमा रक्षा मन्त्री होइन, गृहमन्त्रीको काम हो। दैविक प्रकोप के सम्बन्धी ऐन रहेछ। अहिले यहाँ प्रधानमन्त्रीले चाहिँ के गरे, 20 सालको सङ्क्रमण रोग ऐनको प्रयोग गरेर रक्षा मन्त्रीलाई बनाए। अहिले माओवादीको रामबहादुर थापाको दाबी के छ भने यो खाने भान्से म हुनुपर्छ। त्यसैले यो खालि खानकीको झगडा मात्रै हो।
अरू केही जनताको
जति बढी मान्छेलाई कोरोना लाग्छ उति बढी किट खर्च हुन्छ। एउटा किटमा कमसेकम 1-1.5 हजार भ्रष्टाचार छ। आयो पैसा। एउटा कहावत छ, एउटा बाहुनलाई सोधेछन् अरे थुप्रो गाई भएका बेला, ए बाजे कतिवटा गाई छन् भनेको 99 छ, एउटा मरो भने 100 हुन्छ भन्थ्यो अरे। अरूको चाहिँ एउटा मरो भने घट्छ, उसको चाहिँ एउटा मरो भनेको एउटा उसको जजमान मरो भने एउटा गाई दान दिन्छ।
एउटा भन्ने।
जति मान्छे मरो त्यति मोच्छ, त्यति बढी औषधि खर्च गर्न किन्न पाइन्छ, त्यति बढी चाहिँ तपाईँको भ्रष्टाचार गर्न पाइन्छ। आइसन्छ। अनि सडकमा मान्छे आन्दोलन आउँदैनन्, यिनीहरूले त पूजा गर्छन्, पूजा सधैँ कोरोना आइराख है, बसिराख खाइराख्न पाइन्छ, जनता सडकमा पनि आउँदैनन्, आनन्द आइसन्छ पनि। यस्तो सञ्चसँग शासन सञ्चालन काहीँ गर्न पाइन्छ? पाइँदैन। त्यसैले यो कोरोना त यिनीहरूले गाई दुहुनु गाई हो। त्यसैले यिनीहरू काहीँ भन्नु न सार्वजनिक ठाउँमा गए न मास्क लाउँछन्, न यिनीहरूले आफै बनाएको नियम चाहिँ तपाईँको डिस्टेन्स पालना गर्छन्, काहीँ पनि गर्दैन। यिनीहरूलाई थाहा छ कोरोना कसरी लाग्छ कसरी लाग्दैन त पनि थाहा छ। त्यसैले ऊ माग भइरहेको छ 400को केन्द्रीय समिति, थाहा छैन नि। त्यसैले यो कोरोना एउटा बहाना हो। यिनीहरूले यो रोग निको पार्नुभन्दा नोक बल्झाउँछन्।
अब अन्तिममा छु। अब यिनीहरूबाट त यो समाधान हुने देखिएन। कोरोनालाई पनि यिनीहरूले सिरियस रूपमा ल्याएनन्, कमाउने एउटा धन्दा बनायो भनेर तपाईँले भनिरहनु भएको छ। अब जनता पीडित छन्, जनताले एउटा मान्छे खोजिरहेछन्, यो देशमा म एउटा मानिस खोजिरहेछु भन्ने गीत जस्तो मानिस खोजिरहेछन् जनताले। त्यो जनताले खोजिरहेको मानिस कहाँबाट कसरी आउँछ र यो दलदलमा फसेको नेपाललाई सही मार्गमा सुमार्गमा लैजान्छ।
यो चाहिँ कस्तो छ भने यो अबको त्यो एउटा मान्छे यही भूमिको हुनुपर्छ। विदेशले तपाईँले त्यसलाई नेता बनाएको हुनु हुँदैन, यसैमा देशका लागि लडिराखेको मान्छे हुनुपर्छ। नेता बनाउने जिम्मा जनताको हो। यो हिजो एउटा कहाँको चाहिँ पोखराको प्रचण्डलाई ल्याएर नेपाली जनताले नेता बनाए नि, पुष्पकमल दाहाल हैसियतवाला मान्छे हुन् होइन नि, ब्याक बेन्चर हुन्। खड्गबली अबको अहिलेसम्मको नेपाली जनताको त्याग तपस्या जम्मै खेर गयो। अब के गर्नुपर्छ भने फेरि सडकबाट त्यो त्याग तपस्या फेरि गर्नुपर्छ। त्यसैले अब तिन चारवटा कुरा परिवर्तन गर्नुपर्छ। एउटा 12 बुँदे दिल्ली सम्झौताबाट खडा भएका गाडी पनि फेर्नुपर्छ, ड्राइभर पनि फेर्नुपर्छ। गाडी पनि असफल भयो, ड्राइभर पनि असफल भयो। ड्राइभर मात्रै फेरेर हुँदैन, गाडी पनि नक्कली गाडी आएछ। एउटा काम यो गर्नुपर्छ। दोस्रो काम, जसरी यो व्यवस्था ल्याए त्यसरी नै बिदा गर्नुपर्छ। आन्दोलनले नै आयो, आन्दोलनले बिदा गर्नुपर्छ।
त्यसपछि के गर्नुपर्छ त भन्दा सबभन्दा यो देशको ठुलो रोग भनेको भ्रष्टाचार। पञ्चायतकालदेखि खड्ग ओली कालसम्मका राजनीतिज्ञको सम्पत्ति छानबिन गर्नुपर्छ। त्यतिले मात्रै पुग्दैन। यो त अहिले के भयो भने सलह आए, यो सलह रोक्नुपर्छ। त्यसका ठाउँमा 10 जना मन्त्री, 100 जना संसद, यो 3 सरकार खारेजी, स्थानीय तहलाई दिएको तलब भत्ता खारेजी गरो भने मात्रै यो देश रहन्छ। नभए यो कुनै पनि हामी नेपाली जनता गर्न तयार हुनु भने नेपाल भनेको अर्को सिक्किम हो। प्रतिस्पर्धा खालि लेन्डुप दोर्जेको प्रतिस्पर्धा छ,
त्यो बाहेक अरू छैन।
छैन।
जनता सचेत हुनु पर्यो।
सचेत हुनु पर्यो, सडकमा आउनु पर्यो। कुनै पनि दिन हामी देश यस्ता धेरै काम हामी गर्दैछौँ, यस्ता खालका संस्था व्यक्ति मिलाउँदैछौँ। यो अलिकति कोरोनाको सहज हुने बित्तिकै अहिले देशभरि काम भइरहेको, सङ्गठित भइरहेका छौँ। हामी एउटा आयोजना गर्छौँ, एउटा मिति तय गर्छौँ, त्यो मितिमा देशभरिमा आउनुहोस्, यी जताबाट आए त्यतै गइहाल्छन् नि, सजिलो छ। तर यसका लागि नेपाली जनता जिम्मेवार हुनु पर्यो, सडकमा आउनुपर्छ। यसको रोगको औषधि सडक बाहेक अरू कुनै पनि ठाउँमा छैन।
हस्, समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
ल, धन्यवाद तपाईँलाई पनि। ल, तपाईँलाई पनि धन्यवाद।